बुद्धको जन्मभूमि रहेको सहर लुम्बिनी र भारतको कुशीनगरबीच भगिनी सम्बन्ध स्थापना गर्ने सैद्धान्तिक सहमति दुई देशका प्रधानमन्त्रीबीच भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र बुद्ध जयन्तीको अवसरमा लुम्बिनी भ्रमण गर्न आएका भारतीय समकक्षी नरेन्द्र मोदीबीच भएको भेटमा दुई सहरबीच भगिनी सम्बन्ध स्थापना गर्ने विषयमा सैद्धान्तिक सहमति भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। आज वैशाख शुक्ल पूर्णिमा अर्थात् बुद्ध जयन्ती। विश्व शान्ति स्थापनाका लागि भगवान बुद्धले गरेको योगदानको स्मरण गर्दै आज 2566औं बुद्ध जयन्ती मनाइँदैछ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती पर्व मनाइन्छ। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कुवेतको जजिरा एयरलाइन्सले पहिलो व्यावसायिक उडानसहित अवतरण गरेको छ। भैरहवामा निर्माण भएको राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रधानमन्त्री शेरबहादुर देउवाले औपचारिक उद्घाटन गर्नुभएको हो। जहाज बिहान 7:15 बजे विमानस्थलमा ल्यान्ड गरेको हो। फिनल्यान्डले एटलान्टिक सहयोग सङ्गठन नेटोमा आबद्ध हुने निर्णय गरेको छ। यसअघि स्विडेनले नेटो गठबन्धनमा सामेल हुने घोषणा गरेपछि फिनल्यान्ड पनि नेटो गठबन्धनमा सामेल हुने निर्णय गरेको हो। फिनल्यान्डका राष्ट्रपति सौली निनिस्टोले आफ्नो देश नेटोमा आबद्ध हुने घोषणा गरेसँगै रुसले फिनल्यान्ड नेटोमा आबद्ध नहुन चेतावनी दिइसकेको छ। पहिलोपटक नेपालमा आयोजना भएको महिला 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपाल युगान्डासँग 12 रनले पराजित भएको छ। त्रिवी मैदानमा सम्पन्न भएको 2020 खेलमा युगान्डाले दिएको 103 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 90 रन मात्र बनाउन सक्यो।